मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानुन सबैलाई च्यातचुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारको बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानुनले तिनीहरूले नै कचाकुचुक पारेर त्यो थुपारेका कानुनका दफाहरू 50तिर घुमाएर कानुनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू, यो तानाशाह बन्ने क्रममा संसारभरि, संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला कानुनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै सङ्घ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू, आज संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्ति छ, आफ्ना मान्छे भर्ती गर्नु पर्यो। आज विभिन्न सङ्घ संस्थाहरूमा, प्राधिकरणहरूमा राजनीतिक नियुक्ति छ। साथीहरू, तपाईँ हामीले देख्न सक्छौँ राजनीतिक नियुक्ति नभएको अहिले एउटा ठाउँ पनि छैन, एउटा संस्था पनि छैन। राजनीतिक नियुक्ति गरेर हरेक संस्थामा आफ्ना मान्छे छिराउने र ती मान्छेबाट ती संस्था कब्जा गर्ने, नागरिकहरूलाई दुःख दिने, नागरिकहरूलाई आवाजहरूलाई दबाउने प्रयत्न गरिराखिएको छ। साथीहरू, त्यसैले नेपालमा यो तानाशाहको जुन बन्ने क्रम, बन्ने बाटो खन्दैछन्, यसलाई हामीले रोक्नुपर्छ। साथीहरू, आज हामी यहाँ उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले होइन साथीहरू, यो भिड जनतालाई सुख दिनको लागि नेतृत्व गर्ने नेताहरूले आज गलत गरेका कारणले ती जनता खबरदारी गर्नको लागि यो भिड जम्मा भएको हो। यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो। साथीहरू, यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो? हामी अदालतलाई सम्मान गर्न चाहन्छौँ, अदालतलाई प्रभावित पार्न सरकारले पनि पाउँदैन। यो बारेमा हामी सचेत हुनुपर्छ। साथीहरू, आजको यो भिडले नेपाली जनताले दुःख गरेर जनताको शासन लागू होस् भनेर लोकतन्त्रको लागि लडेर लिएर आएको लोकतन्त्रको जगमा उभिएर आज यो तानाशाह बन्ने प्रवृत्ति जुन सरकारले देखाइरहेको छ, यसको विरुद्धमा हामी उभिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान होइन, यो हरेक एउटा नेपाली जसले हामीमाथि शुभेच्छा राखिरहेको छ तिनीहरूको आवाज हो। आज यो हाम्रो आन्दोलनमा सहभागी हुनको लागि सरकारले भनिरहेको होला कतिजना त गएकै छैनन् भनेर, थाहा छ आएका छैनन् कतिहरू, तर झ्यालको कुनाबाट, छतको कौसीबाट, पुलको माथिबाट, औषधि पसलबाट, चिया पसलबाट, हरेक ठाउँबाट हामीलाई हेरिरहेका छन्। तिनीहरू यहाँ आएका छैनन् किनभने तिमीहरूले नगरपालिकामा एउटा सिफारिस दिनको लागि तिमीहरूले तर्साएर राखेका छौ। उनीहरू आएका छैनन् किनभनेदेखि छोरो अस्पतालमा बिरामी हुँदाखेरि एउटा विपन्न परिवारको कागज देऊ न भन्दाखेरि राजसभामा गएको होइन, तँलाई म दिन्न भन्ने तानाशाहहरूको जन्म भएको छ। कानुनको प्रयोग गरेर कति जनतालाई धम्क्याउन सक्छौ? यो त आगोको झिल्को मात्रै हो। केही समय यसरी नै अदृश्य समर्थकहरू हामीसँग भइ नै रहनेछन्, तर अब आउने निर्वाचनमा तिमीहरूले देख्नेछौ यो देशको भविष्य कस्तो नेताको हातमा हुनुपर्छ भनेर नेपाली जनताले देखाउनेछन्। आदरणीय जनसमुदायहरू, एक दिन तपाईँहरूलाई पोलेर तपाईँहरू डरेर खरानी हुनुहुनेछ। तपाईँहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामिछानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो। त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानाशाह बन्ने भोटबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि प्रश्न गर्न पाउनुहुन्छ। प्रश्न गर्ने नै आन्दोलन हामीले गरेका हौँ। त्यसैले आउनुहोस्, सहभागी हुनुहोस्। अन्तिममा जाँदा जाँदै मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई हामीले धेरै कुरा भनेका छौँ। तपाईँहरूले हामीलाई शङ्काको घेराभित्र राखिरहनु भएको छ, निगरानीको घेराभित्र राखिरहनु भएको छ। राख्नुहोस्, हामीलाई ओल्टाइ पल्टाइ हाम्रा गल्तीहरू केही छन् कि, हामीले बोलेका झुटा हुन् कि, हामीले बोलेका साथीहरूले गरेको अकर्मण्यता, तिनीहरूको भ्रष्टाचारलाई चाहिँ अनदेखा नगरिदिनुहोस्। यो नेपाली जनताको हित विरुद्ध हुनेछ, नेपालको भविष्यको विरुद्ध हुनेछ। त्यसैले यो आन्दोलनमा सहभागी भएर तपाईँले कुनै एउटा राजनीतिक दललाई समर्थन गरेको अथवा कुनै एउटा नेतालाई समर्थन गरेको मात्रै हुने छैन, यो नेपालको भविष्यको लागि तपाईँले चिन्ता गरेको ठहरिनेछ। त्यसैले सम्पूर्ण साथीहरूलाई आन्दोलनमा सहभागी हुन म आह्वान गर्न चाहन्छु। सँगसँगै जोड्यौँ। अब म यो माइक हस्तान्तरण गर्न चाहन्छु। सहकारीलाई नियमन गर, भुटानी शरणार्थीका मतियारलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, बचतकर्ताको बचत फिर्ता गर्ने उपाय के हो भनिदे। हामीलाई स्पष्ट योजना चाहिएको छ। 2047 सालपछिका भ्रष्टाचारका फाइलहरू खोल्नै पर्छ। स्वतन्त्र छानबिन समिति गठन गर।
धन्यवाद माननीयज्यू। अब भने हामी फेरि पनि राष्ट्र
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
आदरणीय साथीहरू, आजको हाम्रो यो कोर्ट सभालाई यही समापन गर्ने तर्फ हामी अघि बढेका छौँ। यसभन्दा अगाडि हामी अघि बढ्ने छैनौँ। अब भने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई यो साउन्ड सिस्टमको नजिकै आइदिनु हुन अनुरोध गर्दछु। कविन्द्र बुर्लाकोटी।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। निलो क्रान्ति जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद। सरकारी जग्गा फिर्ता गर, सरकारी जग्गा फिर्ता गर। दलाल माफिया।
आफ्नो पैसा नपाउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो सहकारीको पीडितको मुद्दालाई अन्तिमसम्म यो लडाईँ लडिरहनेछ। सहकारी पीडितको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। आदरणीय साथीहरू, हिजो भर्खर मैले न्युजमा देखेको थिएँ, रवि लामिछानेले यताबाट उता सार्ने क्रममा मिडियाका साथीहरू देख्नु भएछ, मिडियाको साथीहरूले देख्नु भएछ अनि सभापतिजी प्रश्न गर्नुभयो र उहाँले केही जवाब दिनुभएको छ। आज सुन्नमा आएको छ त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरूलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ। कतिजना रविको मुख कति छेक्छौ सरकार? हामी सबैजना रवि हौँ, कतिजना रविको मुख छेक्नको लागि तयार छौ तिमी? एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देश गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचेन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचेन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बोल्न पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाह 62-63मा तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ। तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार भन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू? हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो तपाईँहरू साक्षी हुनुहुन्छ। जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए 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 आज सहकारीमा जो 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन। नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले। अब त्यहाँबाट त बच्नु पर्यो। एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर रवि लामिछाने।
तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नुपर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यौ भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिमीहरूले पारेको हुनेछ। यो संरचना बिगार्नको निम्ति लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आह्वान गर्ने र आफैले लिएर आएको आज लोकतन्त्रको जगमा टेकेर तानाशाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यौ भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्नेछन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै, आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिने भन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेता नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने? यो सरकारलाई कसले चलाउन आँटेको? यो सरकारको तानाशाही प्रवृत्ति सम्भव छैन। नेपालको भविष्य एक दिन अवश्य सुन्दर हुनेछ। यो असम्भव कुरा होइन। यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ। मैले यति भन्दै अब यो माइकमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय। कार्यक्रम हाम्रो पाँचौं दिनको कार्यक्रम भोलि दिउँसो 2 बजे सिर्जना चोकमा जम्मा भएर सुरु हुने जानकारी गराउँदछौँ। त्यही भएर सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई आफू त उपस्थित हुनुहुन्छ नै, आफ्ना आफन्ती लगायत शुभेच्छुकहरूलाई पनि यो नागरिक आन्दोलनको महाअभियानमा जोडिदिनको लागि अनुरोध गर्न आग्रह गर्न चाहन्छौँ भन्दै भोलि दिउँसो 2 बजे सिर्जना चोकमा जम्मा हुनुहोला। र आजको यस कार्यक्रममा प्रदर्शन कार्यक्रममा साथ दिनुहुने पत्रकार, सञ्चारकर्मी, सुरक्षा प्रदान गर्ने सुरक्षा निकायहरूलाई पनि हार्दिक आभार गर्दै गर्दै यो कार्यक्रमलाई विधिवत रूपमा।
रवि दाई जिन्दाबाद। आदरणीय उपस्थित जनसमुदायहरू, मलाई थाहा छ तपाईँहरू धेरै थाकिसक्नु भएको छ। म धेरै केही नभनी पूर्व वक्ताहरूले सबै कुरा भनिसक्नु भएको छ। मलाई आज एउटा गर्व लागेको छ, पोखरावासीहरूले साथ दिएन भनेर पत्र पत्रिकामा काहीँ पढ्दै थिएँ म हिजो काठमाडौँ जाँदै गर्दा, तर आज फर्कँदै गर्दा हरेक घरका झ्याल झ्यालबाट हामीलाई स्वागत गरेको, हामीलाई पोखरामा स्वागत गरेको, रविलाई न्याय हामीले दिन्छौँ भनेर हात हल्लाएर उहाँहरूले समर्थन जनाएको कुरा प्रमाणित गरिदिनु भएको छ। पोखरावासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, म तपाईँलाई दुईटा कुरा मात्रै भन्छु। 2079 साल मङ्सिर 4 गते अगाडि यिनीहरूलाई केही पनि थाहा थिएन हामी कसरी प्रवेश गर्छौँ भनेर। तर नेपालको राजनीतिमा 21 जना भ्रष्टाचारीहरूलाई रोकेर, 21 जना भ्रष्टाचारीहरूलाई सदनमा जानबाट रोकेर हामीहरू सदनमा गइसके पछाडि यिनीहरूको सातो पुत्लो उडेको छ। यिनीहरू अब आफ्नो अन्त्य हुने डरले, यिनीहरू अन्त्य हुने डरले नयाँ पार्टीहरूलाई, रविहरूले नेतृत्व गरेको पार्टीहरूलाई मुनामै निमाट्नको लागि यिनीहरू, साथीहरू, यिनीहरू आत्तिएका छन्, यति आत्तिएका छन्, त्यो त मैले प्रमाण देखेर आइसकेँ, मेरो आँखाले देखेर आइसकेँ। यो हताशलाई, यो आत्तिएको बललाई यही बेलामा ठेकान लाउने हो साथीहरू। हाम्रो आन्दोलन निरन्तर चल्छ। रवि लामिछाने भित्र हुन्जेल हामीले नेतृत्व गर्छौँ, बाहिर निस्केपछि रविले नेतृत्व गर्छ। यो आन्दोलन यसले निर्णायक आन्दोलन भएर जानेछ। मलाई आशा छ त्यसैभरिबाट सबै नागरिकहरूले हामीले किन आन्दोलन गरिरहेका छौँ बुझिसक्नु भएको छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो संयमतालाई देखेर हाम्रो नेपालको राजनीतिक इतिहासमा काहीँ छैन भनेर प्रहरी प्रशासनले सम्म स्वीकारिसकेको छ। यो हाम्रो लागि गर्वको कुरा हो। यही सुसंस्कृत राजनीति गर्नका लागि हामी आएका हौँ। हामीले रगत होइन, हामीले आँसु पनि होइन, पसिना मात्रै बगाएर राजनीति गर्ने भनी पार्टी सभापतिको त्यो विश्वास, त्यो आधार, त्यो उहाँको इच्छा शक्तिलाई हामीले निराधार, उहाँलाई हामीले निरुत्साहित नगरिकन, उहाँलाई दुखी नबनाइकन हामीले उहाँलाई समाचार दिँदाखेरि हाम्रो हरेक दिनको आन्दोलन अत्यन्तै संयम छ, अत्यन्तै राम्रो छ, अत्यन्तै सुसंस्कृत छ भनेर भन्नुपर्नेछ।
तपाईहरुले आज देखाउनु भएको यो विशाल उपस्थितिको लागि, यो समर्थनको लागि, यो यहाँहरूको दुःख, यो तपाईँ र मेरो खुट्टाले दुःख पाएको छ, तर यो देशको नागरिकले सुख पाउनेछन्। यो देशको नागरिकको अनुहारमा आँसु आउनेछ, हाँसो आउनेछ। त्यसकारणले त्यो दिनसम्म हामी लडिरहनेछौँ। त्यसकारणले सहकारीको पैसाको कुरा गर्दा 8700 करोड रुपियाँको विषयमा यिनीहरूले कहिल्यै बहस गर्दैनन्। एउटा रवि लामिछानेलाई यिनीहरूले के गरे, म हिजो काठमाडौँ जाँदै गर्दा एउटा समाचार पढेको थिएँ, सरकारको 100 दिन, सरकारको 100 दिन के भयो भनेर त्यहाँ लेखेको तपाईँहरूले पढ्नुहोस्। 50 दिन रवि लामिछानेलाई मिडिया ट्रायल गरेर समात्नको लागि बिताए, 50 दिन विदेश गएर बिताए, यसरी यिनीहरूले 100 दिन बिताए। त्यसकारणले जनताले के पाए? त्यसकारणले साथीहरू, हामी आत्तिनु हुँदा कार्यक्रम निरन्तर चलिरहनेछ। म यहाँहरूलाई भोलि फेरि यहाँहरूको उपस्थितिको लागि अनुरोध गर्दै भोलिको कार्यक्रमको स्थान र समय फेरि हाम्रो उद्घोषक साथीलाई आजको लागि कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। भ्रष्टाचारीलाई छोड्दैनौ, अपराधीलाई छोड्दैनौ, दुई तिहाईको दम्बबाट डराउँदैनौ, दुई तिहाईको दम्बबाट डराउँदैनौ, तानाशाही प्रवृत्ति सहदैनौ, प्रवृत्ति सहदैनौ। धन्यवाद, नमस्कार, जय घन्टी।
आदरणीय साथीहरू, हामी।
गाउँ गाउँबाट।